डियर कल्याण, युगले थिचेका मेरा सपनाका भारीहरू, युगले पछ्याउन नसकेका मेरा सपनाका गोरेटोहरू र युगले कतै भेट्याउन नसकेका मेरा सपनाका भन्ज्याङहरू साराका सारा जम्मा पारेर मैले जिन्दगानीको आफ्नै कथा बनाएको छु। मेरो कथा दुःखको कथा हो, मेरो कथा सङ्घर्षको कथा हो, मेरो कथा भावनाको कथा हो र मेरो कथा एउटा सफलताको कथा हो। मेरो नाम नाति महर्जन हो। मेरो जन्म विक्रम सम्वत 2013 साल, अर्थात् आजभन्दा 64 वर्ष पहिले, अर्थात् विक्रम सम्वत 2013 सालको चैत्र महिनाको 14 गते भएको। मेरो बुबा आमाले भन्नुहुन्थ्यो, म जन्मदा काठमाडौँमा घोडे जात्राको टाइम थियो। म काठमाडौँको एउटा नेवार परिवारमा जन्मेको व्यक्ति हुँ। अझ भन्नुपर्दा मेरो जन्म मनमैजू कुलाछेको माई घरको नजिकै अर्थात् अगाडि भएको हो, मनमैजू माईको अगाडि। हामी चारजना दाजुभाइमध्ये म जेठो छोरा हुँ। मेरा बहिनी दुईवटा थिए। बुबा आमा किसानी परिवार थियो मेरो। हाम्रो नेपाल टारभन्दा माथि जग्गा थियो, त्यहीँ खेती चल्थ्यो। मेरो घर सानो मनमैजूको भित्र गल्लीमा थियो, 3 तल्ले। घर अँध्यारो हुन्थ्यो, दिउँसै बत्ती बाल्नु पर्थ्यो। म सानैदेखि घरको जेठो छोरो, 13 सालमा जन्मिएको। त्यति बेला अहिले जस्तो शिक्षाको लागि अवसरहरू हुँदैन थियो। त्यो पनि एउटा निम्न किसान परिवारमा जन्मिएको म, मेरो लागि त्यति राम्रो अवसर थिएन। तर पनि सानोमा बुबाले मलाई मनमैजू स्कुलमा पठाउनु भयो। त्यति बेला स्कुल थिएन, एउटा सानो पाटी थियो र पाटी टिनले छाएको थियो। एकपटक हुरी आएर टिन सबै उडाइदिएको मलाई याद छ। अहिले त त्यहाँ ठुलो स्कुल छ मनमैजूमा, सबैले पढ्छन्। त्यति बेलाको कुरा गर्छु म। म पनि स्कुल पढ्न जान्थेँ, तर त्यति बेलाको जमानामा हामी किसानका छोराछोरीको त्यति महत्त्व हुँदैन थियो। त्यसैले मलाई स्कुलमा पनि काम लगाउन थालेपछि मैले बुबालाई भने, बुबा बरु म गाई भैँसी चराउन जान्छु, तर म जाँदैन स्कुल भने रोएँ। बुबाले छोरा जाँदैन भने ठिकै छ भनेर मलाई गाई भैँसी चराउन पठाउनु भयो। यतिखेर मनमैजूको त्यो मानसिंह स्कुल जहाँ मैले पढेको थिएँ, त्यसमा अहिले न्याय परिषदको बिल्डिङ बनेको छ। त्यति बेलाको जमानाको कुरा गर्छु म। डियर कल्याण, म सानो हुँदा मेरो घरमा माटाका भाँडाहरू हुन्थे खाना बनाउने। एकपटक मैले माटाको भाँडामा आलु पकाउँदा आलु पाक्यो कि पाकेन भनेर बेसकन थिच्दा माटाको भाँडो फुट्यो र आगोभरि पानी खस्यो र सारा कोठाभरि धुवाँ आयो। मलाई आमाले गाली गर्नुभयो। मेरो आमा अलिक कडा स्वभावको हुनुहुन्थ्यो। मलाई गाली मात्र गर्नु भएन, खाना बना भन्नुभयो। मैले त्यही माटाको भाँडामा फेरि खाना बनाएँ। त्यसपछि बुबाले भन्नुभयो, छोरालाई पिट्नु हुँदैन, मिठो छ भनेर खानुपर्छ। त्यसो गर्यो भने यिनीहरू राम्रो हुन्छन्, आफ्नो बानी सुधार गर्छन्। त्यसपछि आमाले मलाई पिट्नु भएन। मलाई सबैले माया गर्थे, किनकि म सोझो र आज्ञाकारी थिएँ। कहिलेकाहीँ भैँसी लिएर टाढा जाँदा, हामी उता बानिया टारतिर जाँदा त्यहाँ छेत्री बाहुनहरूसँग हामी कबड्डी खेल्थ्यौँ। मलाई अझै पनि याद छ, असार साउनमा विष्णुमतीमा ठुलो भेल बग्थ्यो। अहिले जस्तो कहाँ हो र, वार पार भेल बग्थ्यो। त्यति बेला हामी भैँसीमाथि चढेर विष्णुमती तर्थ्यौँ। कहिलेकाहीँ पानीलाई छिचोल्न नसक्दा भैँसीहरू तल तर आउँथे।
अझै पनि याद आउँछ। त्यति बेला काठमाडौँमा अर्थात् मनमैजुमा पानीको धारा हुँदैन थियो। ठमेलमा र त्यसै गरी असनमा मात्र घरहरू थिए, बाँकी घरहरू भेटिँदैन थियो। सबै जमिनहरू थियो, खेतहरू थियो, खेतमा धानहरू उब्जन्थ्यो। अत्यन्तै उब्जाउ हुने जमिन थियो काठमाडौँको। तर अहिले काठमाडौँमा घरहरू बनेका छन्। खेतीपाती हुने कुरा त अब रहेन। तर त्यति बेला यति सुन्दर थियो कि हामी विष्णुमतीको सफा पानी पिउँथ्यौँ र विष्णुमती हिउँदमा कञ्चन पानी आफ्नो छातीमा बगाएर टाढा टाढासम्म पुर्याउँथ्यो विष्णुमतीले आफूलाई। यसरी मेरा बालापनहरू बित्दै गए डियर कल्याण। र त्यति बेलाको कुरा हो, हाम्रो घर वरिपरि कतै पनि पानी थिएन। एकजना देवीदास महर्जन अर्थात् मेरो हजुरबुवा गणेशमानको साथी हुनुहुन्थ्यो र मनमैजुमा पानी ल्याउनुपर्छ भनेर उहाँले जोड गरेपछि पाइपको व्यवस्था गरियो। मलाई राम्रोसँग याद छ, म धेरै सानो थिएँ त्यति बेला, सायद 17 सालतिर हुनुपर्छ। गणेशमानको पहलमा त्यति बेला मनमैजुमा पाइपबाट पानी आएको थियो। पहिलो पटक पानी भरेको याद छ आमाले, कता कता सपना जस्तो लाग्छ। म मेरो कथा सुनाउँछु, युगको कथा सुनाउँछु डियर कल्याण। म पुरानो कथा सुनाउँछु आज तपाईँलाई, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, समयले लेख्न नसकेका मेरा पुराना इतिहासहरू, कलमले लेख्न नसकेका मेरा पुराना व्यथाहरू र कलमले भेट्टाउन नसकेका इतिहासका गर्भमा लुकेका मेरा दुःखका सागरहरू आज तपाईँ मार्फत शब्द शब्दमा लेखिरहेको छु डियर कल्याण। यसरी मेरो बालापन काठमाडौँको मनमैचुमा बित्यो। एउटा गरिब किसानको छोरामा, घरको जेठो छोरा, मैले अघि नै अवगत गराइसकेँ। बुबाको कमाइ खासै थिएन। विक्रमसम्म 2024 सालतिरको कुरा हो। त्यति बेला बालाजुमा भर्खरै औद्योगिक क्षेत्र स्थापित हुने तर्खरमा थियो र दुई चारवटा फ्याक्ट्रीहरू त्यहाँ इस्टाब्लिस भइसकेका थिए र त्यही बालाजुको भर्खरै इस्टाब्लिस हुँदै गरेको एउटा बिस्कुट कम्पनी थियो जसको नाम थियो खाजा बिस्कुट। र त्यहाँ मैले काम पाएँ। दिनको 5 सुकामा काम गर्थेँ, दिनभरि काम गर्थेँ। इँटा बोक्ने, बालुवा चाल्ने काम गर्थेँ। सायद 12-13 वर्षको थिएँ होला जस्तो लाग्छ त्यति बेला। त्यही काम गर्दा गर्दै बालाजु नजिकैको कालधारामा अर्यालहरूको बस्ती थियो, बाहुनहरू, र बाहुनहरूलाई हामी बाजे भन्थ्यौँ। त्यही अर्याल बाजेहरूको बस्ती थियो। र एक दिन एकजना अर्याल बाजेको घरमा गाई बिआयो। गाईले बच्चा जन्माएपछि त्यही अर्यालले मेरो बुवालाई भन्नुभएछ, यो गाई लिएर तिमी राख, एक छाक दुध मलाई दिनु, अरू सबै तिमीहरूले लिनु भन्नुभएछ। मेरो बुबाले गाई लिएर घर आउनुभयो। गाई लिएर घर आएपछि एक दिन बुबाले गाई दुहेर मलाई सँगसँगै लिएर कालधारा जानुभयो। त्यहाँ पुग्दा अर्यालहरूको घरको एउटा घरमा, जुन घरको मालिकले अर्थात् अर्याल बाजेले गाई दिएर पठाउनु भएको थियो, त्यो घर बुबाले चिनाइदिनु भयो। त्यसपछि म प्रत्येक दिन त्यहाँ दुध पुर्याउन जान्थेँ। मलाई माया गर्नुहुन्थ्यो, सोझो राम्रो छ नाति भन्नुहुन्थ्यो। मेरो नाम नाति मार्जन। र कहिलेकाहीँ 25 पैसा दिनुहुन्थ्यो, कहिले खाजा दिनुहुन्थ्यो। मलाई मन पर्थ्यो उहाँहरू। र विक्रम सम्वत 2027 सालमा मलाई त्यही अर्याल जो सुब्बा हुनुहुन्थ्यो दरबारमा, उहाँले लिएर जानुभयो। त्यति बेला म 15 वर्षको थिएँ र त्यति बेला नारायणहिटी दरबारका विभिन्न पछाडितिरका ठाउँहरू बन्दै थिए, घरहरू बन्दै थिए। र मलाई त्यहाँ लगेर भन्नुभयो, 3 वर्षसम्म तिमी यहीँ काम गर, तिमीलाई राम्रो हुन्छ। र त्यहाँ मैले डकर्मीहरूलाई सहयोग गर्ने, इँटा छानिदिने काम गर्थेँ र दिनको 3 रुपियाँ पाउँथेँ मैले। मलाई अझै पनि याद छ। कहिलेकाहीँ थाक्यो भने मलाई त्यहाँ दरबारको सुब्बाले कान निमुठेर काम गर भन्नुहुन्थ्यो। आँखा छलेर बस्न पनि पाइँदैन थियो। तर मैले पछि सबैको मन जितेपछि मलाई 4 रुपियाँ बनाइदिनु भयो मेरो पारिश्रमिक। मलाई राम्रोसँग याद छ, दरबारमा हामीले काम गर्दा वीरेन्द्र सरकारको सवारी भयो, तिमीहरू भित्र गएर लुक भनेर भन्थे त्यहाँ। र हामी बनाउँदै गरेको घरभित्र गएर लुक्थ्यौँ। वीरेन्द्र त्यो बाटो हिँड्दा हामी देखिनु हुँदैन थियो। र हामीले घरको जहाँ लुकेका थियौँ त्यो घरको सानो सानो प्वालबाट राजालाई हेर्थ्यौँ। नजिकबाट देखिने राजा हामीलाई पनि प्रिय लाग्थे। यसरी मैले त्यहाँ धेरै समय बिताएँ डियर कल्याण, अर्थात् 3 वर्ष बिताएँ। र त्यसपछि मेरो उमेर बढ्दै गइसकेपछि एक दिन हामीलाई एकजना मानिस मार्फत बाहिर काम गर्न कसैले अर्ती बुद्धि दियो, अर्थात् यहाँ थोरै पैसा छ, यहाँ किन काम गर्छु, अहिले त 5 रुपियाँभन्दा धेरै भइसक्यो, तिमीहरूले यहाँ काम गर्नु हुँदैन। यसरी भनेपछि हामीले बाहिर काम खोज्न थाल्यौँ। त्यसै क्रममा नुवाकोटबाट आएको एउटा गौतम परिवार थियो, जसको नाम कुलचन्द्र गौतम हो। उहाँ नेपालको साथै विदेशमा पनि उहाँ ख्यातिप्राप्त मान्छे हो। उहाँको घर बन्दै थियो, महाराजगञ्जको शङ्ख पार्क नजिकै घर बनाउने काम थियो। हामीले त्यहाँ काम गर्न थाल्यौँ। विशेष गरी मैले त्यहाँ काम गर्न थालेँ डियर कल्याण। मलाई राम्रोसँग याद छ, एक दिनको कुरा हो, मलाई घरमा मल किन्नको लागि, खेतमा हाल्ने मल किन्नको लागि बुवाले 60 रुपियाँ दिनुभयो। तर कहिले लगनखेल, कहिले बालाजु मल किन्न जाँदा जाँदै साथीभाइहरूसँग घुम्दा घुम्दै खाजा खाँदा खाँदै पैसा सकियो। त्यसपछि मलाई बुवाले धेरै गाली गर्नुभयो। त्यसपछि म घर आउँदिनँ भने, किनकि त्यही बेला कुलचन्द्र गौतमकी श्रीमती विनिता गौतमले आफ्नो बन्दै गरेको घरको छेउको सानो घरमा अब तिमी यहीँ बस्नुपर्छ भनिरहनु भएको बेला बुबाले गाली गरेपछि म त्यहीँ कुलचन्द्र गौतमको घरमा बस्न थालेँ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु। यो पुरानो कथा हो, युगको कथा हो र सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका मेरा दुःखहरू, सुखहरू, पीडाहरू। 60 वर्षको यो उमेरमा आएर म मेरो कथा लेखिरहेको छु डियर कल्याण, र तपाईँलाई सुनाइरहेको छु म मेरो कथा, बस मेरो आफ्नो कथा।
डियर कल्याण, समयले छुट्याउन नसकेका मेरा पुराना घाउहरू, समयले आकलन गर्न नसकेका मेरा पुराना पीडाहरू, समयका मलमहरूले छुन नसकेका मेरा पुराना घाउहरू आज म फेरि एकपटक उप्काउन चाहन्छु। यसरी म कुलचन्द्र गौतमको घरमा बस्न थालेँ। र त्यही बेला कुलचन्द्र गौतमले मलाई 3000 रुपियाँ दिनुभएको थियो। सायद मैले राम्रो काम गरेर होला। बन्दै गरेको घरमा म सबै काम गरिदिन्थेँ। मालीको काम पनि गरिदिन्थेँ, डकर्मीको काम पनि गरिदिन्थेँ, त्यसै गरी सिकर्मीको काम पनि गरिदिन्थेँ र घरका सारा कुराहरूमा सहयोग गरिदिन्थेँ। त्यति बेला मेरो आँखामा फुलो परेको थियो। अर्थात् म सानोमा गहुँ बोक्न जाँदा गहुँले घोचेर मेरो आँखा दुखेको थियो र त्यसपछि सेतो जाली जस्तो मेरो आँखामा टाँसिएको थियो। र त्यही 3000 दिएपछि मेरो विवाह गर्ने कुरा भयो। मैले एकजना मेरो मन मैजुकै केटीलाई मन पराउँथेँ र मैले एक दिन त्यो केटीलाई भगाएर त्यही कुलचन्द्र गौतमको घरमा लगेँ। पछि केटीको बुबा आमा आएर यस्तो आँखोमा फुलो परेको केटासँग बिहे गर्नु हुँदैन भनेर मैले मन पराएको केटीलाई उसको बुबा आमाले जबरजस्ती लगे। त्यो कुरा मेरो बुबाले थाहा पाउनुभयो। म कहिलेकाहीँ घरमा पनि जान्थेँ, किनकि म घर छोडेर हिँडेपछि मेरो आमा मलाई खोज्दै 3 दिनमा आउनुभएको थियो। म घर पनि जान्थेँ र कुलचन्द्र गौतमको त्यो घरमा पनि बस्थेँ। सबै समय मिलाएर गर्थेँ। त्यसपछि मेरो बुबाले अर्को धर्मस्थलीको केटी विवाह गर भनेर मलाई सुझाव दिनुभयो र मैले त्यो केटीलाई पनि कुलचन्द्रको घरबाट गएर उसलाई भगाएर फेरि कुलचन्द्रकै घरमा ल्याएँ। एक दिनको कुरा हो, त्यो केटीलाई मेरो आमासँग कुरा मिलेनछ, आमासँग झगडा पर्यो घरमा गएको बेला। त्यसपछि मैले उसलाई कुलचन्द्रको घरमै ल्याएर राखेँ। एक दिन उसले मलाई भने, मेरो बहिनी उसको दाईलाई विवाह गरिदिने भए मात्र म यहाँ बस्छु, नत्र बस्दैन भने। मलाई अचम्म लाग्यो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। मेरो बहिनीले मन पराउँछ कि पराउँदैन, उसलाई विवाह गर्ने इच्छा छ कि छैन, त्यो कुनै कुरा नबुझेर मेरो बहिनी उसको दाईलाई मैले दिनुपर्ने शर्त राखेपछि मैले हुँदैन भने। म सोझो किसानको छोरा, म सोझो महारजनको छोरा, किसानी गरेर खाने, दुःख गरेर खाने, पढे लेखेको थिएन। उसले त्यसो भनेपछि मेरो मन दुख्यो र ऊ फर्केर माइती गएपछि ऊ फर्केर आइने। मैले पनि वास्ता गरेन। मेरो विवाहको सपना पुरा नभएपछि डियर कल्याण, एक दिन मेरो भाइले, जसले विवाह गरिसकेको थियो, मेरो भाइको ससुरा, उहाँले अर्को एकजना केटी ल्याइदिनु भयो। उसलाई घरमा लगे। विक्रम सम्वत 2035 सालतिरको कुरा हो। घरमा सबै कुरा ठिकै थियो। एक दिनको कुरा हो, तिहारको समयमा ऊ माइती जान्छु भनेर धुलीखेल गयो, किनकि उसको माइती धुलीखेल थियो र त्यति बेला उसको पेटमा बच्चा थियो। पेटमा बच्चा लिएर गएको मेरो श्रीमती आएन र पेटमा बच्चा हुँदाहुँदै ऊ त्यहीँ धुलीखेलबाट अरू कसैसँग भागेर गएछ। म कुलचन्द्र गौतमको घरमा बस्थेँ र घरसँगै हेमबहादुर सिंह, त्यति बेलाको आइजिपी हुनुहुन्थ्यो। उहाँले पनि मलाई मन पराउनुहुन्थ्यो र उहाँको घरमा बस्ने प्रहरीहरूसँग मेरो राम्रो सम्बन्ध थियो। एक दिन मैले आफ्नो कुरा भने, मेरो श्रीमती यसो भयो भनेर। उहाँले धुलीखेलको पुलिस थानामा फोन गरिदिनु भयो र गाडीबाट मलाई धुलीखेल लिएर जानुभयो। र त्यसपछि विभिन्न सम्पर्क माध्यमबाट मेरो श्रीमतीलाई भगाएर लाने केटा भेटियो। उसलाई मैले र मेरो भाइले दुवैजनाले मिलेर उसलाई धुलीखेल थानामा ल्यायौँ र कागज गर्यौँ, मलाई मेरो श्रीमती चाहिँदैन भनेर। त्यसपछि उसले मेरो श्रीमतीलाई विवाह नै गर्छु भन्यो र मैले विवाह गर्दा दिएको सबै चिजहरू फिर्ता ल्याऊ भनेपछि त्यो सबै कुरा फिर्ता पनि पाएँ। डियर कल्याण, उसले मेरो श्रीमतीलाई लिएर गयो। पेटको बच्चा के गर्यो थाहै भएन। पछि थाहा भयो त्यो बच्चा जन्मिएछ। अहिले त्यो बच्चा धुलीखेल अस्पतालमा दाँतको डाक्टर छ। उसैले मेरो दाँत हालिदिएको। डियर कल्याण, कहिलेकाहीँ आउँछ अहिले पनि मलाई भेट्न। म सुनाउँछु मेरो कथा। विक्रमसम्म 2038 सालसम्म म कुलचन्द्र गौतमको घरमा बस्न थालेँ। कुलचन्द्र गौतमको घरमा विदेशीहरू बस्न थाले। युएनडिपीमा आउने विदेशीहरू, जसको मुख्य मान्छेको नाम थियो जर्ज एक्सन। ऊ विशेष खालको मान्छे थियो, विदेशी थियो। म त्यहाँ बस्न थालेँ। बाहिर फुलहरू सबै मैले हेर्थेँ र जर्ज एक्सन आउन साथ गेट तुरुन्त खोल्नु पर्थ्यो, ढिला गऱ्यो भने ऊ रिसाउँथ्यो। मेरो काम त्यही हुन्थ्यो। मलाई तलब राम्रै थियो, पैसा राम्रै थियो। त्यसपछि मैले फेरि अर्को केटी विवाह गर्नुपर्ने बाध्यता भयो र मेरो बुबाले पनौतीबाट ल्याइदिनु भयो अर्को श्रीमती विवाह गर भनेर। हरिवंश आचार्यको पुर्ख्यौली घर नजिकै थियो पनौतीमा, मेरो श्रीमतीको घर, र उनको नाम पूर्णमाया हो। मैले भगाएर ल्याएँ, सिधै घरमा ल्याएँ। तर पूर्णमाया राम्री थिइन्, न कसैको रिस न कसैको डाह। मेरो आमाले जे भन्नुहुन्छ, मेरो बुबाले जे भन्नुहुन्छ, ऊ त्यही गर्थे। ऊ सबैसँग मिल्थे। सायद मेरो भाग्यमा त्यही लेखेको रहेछ। अगाडिका श्रीमतीहरू सबै गएपछि पूर्णमाया मेरो साथमा बसी र म युएनडिपीको कुहिरेहरूसँग काम गर्न थालेँ। र त्यति बेला मेरो छोरा जन्मियो। त्यसपछि फेरि छोरी जन्मी। छोरीको नाम विनिता महर्जन राखे र छोराको नाम विनोद थियो। त्यसपछि सुनाउँछु म मेरो कथा। डियर कल्याण, म आज तपाईँलाई सुनाउँछु मेरो कथा। पूर्णमायालाई विवाह गरेर ल्याएपछि मैले श्रीमतीको लागि टाउको दुखाउनु परेन। अब अघि नै अवगत गराइसके। ऊ राम्री थिए, सबैको कुरा सुन्थे, सबैको कुरा मान्थे, त्यसैले ऊ प्रिय थिए। उसबाट एउटा छोरा र एउटा छोरीको जन्म भयो। छोराको नाम विनोद थियो र छोरीको नाम विनिता थियो। म सुनाउँछु मेरो जिन्दगानीको कथा, म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई म दिल खोलेर सुनाउँछु मेरो कथा। एउटा गरिब किसानको कथा हो यो। काठमाडौँको खाल्डोभित्र जन्मेको, सधैँ माटोसँग खेलेको एउटा किसानको कथा हो यो। म धेरै पढे लेखेको छैन, तर जीवनका सङ्घर्षका कथाहरूले मलाई धेरै कुरा सिकाएका छन् र म मेरा अनुभवहरू, मेरा कथाहरू अहिलेका नयाँ पुस्ताहरूलाई सुनाउन चाहन्छु। दुःखको भारी कति धेरै बोक्नुपर्छ जिन्दगानीमा। पीडाका भारीहरूले कसरी सताउँछन् मान्छेलाई र सङ्घर्षबाट कसरी भाग्नु हुँदैन। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई, बस आफ्नो।
डियर कल्याण, कहिलेकाहीँ दुःखहरू घुन जस्तै पिसिँदा रहेछन् पिठोमा मिसिएर। कहिलेकाहीँ दुःखहरू पैताला मुनि कुल्चिएर जाँदा रहेछन्। कहिलेकाहीँ तिनै दुःखहरूले पहाड बनाएर आफूलाई थिच्दा रहेछन्। दुःखको कथा बेग्लै छ, दुःखको कथा भिन्दै छ। तर म आज सुनाउँछु तपाईँलाई मेरो दुःखको कथा। यसरी सन्तानहरू हुँदै गएपछि उनीहरू पढ्न जान थाले। विक्रम सम्वत 2046 सालको कुरा हो। म त्यति बेला युएनडिपीका मान्छेहरू अर्थात् जर्ज एक्सन बस्ने घर, जुन चाहिँ कुलचन्द्र गौतमको घर थियो, त्यही घरमा काम गर्थे। एक दिनको कुरा हो। त्यो घरको छिमेकी एकजना हुनुहुन्थ्यो मोहन गुरुङ, उहाँ मेजर हो। उहाँले भन्नुभयो, नाति पानी नै छैन, अलिकति पानी दिएन। मैले हुन्छ भने र पाइपबाट पल्लो घरमा पानी दिँदै थिएँ। अचानक जर्ज एक्सन आइपुग्यो र मैले हतार हतार गेट खोलेँ। गेट खोल्दा उसले देख्यो मैले पानी त्यता दिइरहेको। त्यो देखेपछि ऊ साह्रै नै रिसायो मसँग र मलाई त्यहाँबाट निकालिदियो। र त्यहाँबाट निस्केपछि मैले काम जानेको थिएँ। मलाई काम गर्नुपर्ने थियो किनकि छोराछोरीहरू ससाना थिए। त्यहाँबाट निस्केपछि मैले चलचित्र निर्देशक यादव खरेल र त्यति बेला राष्ट्रिय पञ्चायतका विशिष्ट मान्छे नवराज सुवेदीको घरमा काम गर्थे। पछि जर्ज एक्सनको समय सकेपछि ऊ नेपालबाट बिदा गए भएपछि कुलचन्द्र गौतमकी श्रीमती विनिता गौतमले मलाई खोज्दै हिँड्नुभएछ र फेला पार्नुभयो। फेला पारेर भन्नुभयो, तिमी त हाम्रोमै हिँड्नुपर्छ, त्यहीँ बस। मैले हुन्छ भने। मलाई तलब पनि बढाइदिनु भयो। र त्यसपछि म फेरि त्यही कुलचन्द्र गौतमकै घरमा गएर बस्न थालेँ। र त्यसपछि मेरो समय त्यहाँ गुज्रदै गयो। म तपाईँलाई सुनाउँछु डियर कल्याण, 46 सालको आन्दोलनपछि देशमा परिवर्तन हुँदै गयो। सबै कुरा मैले त्यहाँबाट प्रत्यक्ष रूपमा देख्थेँ। मान्छेहरू आउँथे जान्थे कुलचन्द्र गौतमको घरमा। र त्यहाँ बस्दा बस्दै त्यहाँ फेरि त्यो घर भाडामा अरूले लिएपछि अब म त्यहाँबाट निस्क्यौँ कि जस्तो लाग्यो डियर कल्याण। र त्यसपछि म त्यहाँबाट एकजना त्यही कुलचन्द्र गौतमको घरमा आउने मान्छे, उहाँको नाम सञ्जय अर्याल हो। उहाँलाई हामीले सञ्जय बाजे भन्छौँ। उहाँले बालुवाटारमा जाऊ भन्नुभयो, त्यहाँ काम हुन्छ भन्नुभयो। त्यही साल म बालुवाटार गएँ। विक्रम सम्वत 2049 सालको कुरा हो डियर कल्याण। र म बालुवाटार पुग्नुभन्दा अगाडि मेरो छोरीको जन्म भयो, सुनिता महर्जन, जसले भर्खरै साफ गेममा गोल्ड मेडल ल्याए कराटेमा। पाकिस्तानको साइडबाट खेलिरहेकी खेलाडीलाई पराजित गर्दै गोल्ड मेडल पाउने छोरीको जन्म भयो। म सुनाउँछु मेरो कथा डियर कल्याण तपाईँलाई। यसरी मैले त्यहाँबाट बालुवाटारमा गएर काम गर्न थालेँ। एक दिनको कुरा हो, मैले बाहिर फुलहरूमा पानी हाल्दै थिएँ, फुलहरू गोड्दै थिएँ। गिरिजाप्रसाद कोइराला बाहिर बसिरहेका थिए। छोरा डाक्टर थिए।
बिपीका छोरा, उनी डाक्टर पनि त्यहीँ बसिरहेका थिए र त्यति बेला गभर्नर दिपेन्द्र पुरुष ढकाल पनि त्यहीँ थिए। त्यति बेला गिरिजाले मलाई त्यहीँनिर बोलाए र भने, तिम्रो आँखा के भयो? मैले भने, सानोमा गहुँकोले घोचेर यस्तो भएको। त्यसपछि उहाँले तुरुन्त भन्नुभयो, ल शशाङ्क, उसको आँखाको अपरेसन गरिदिनु पर्यो। त्यसपछि मलाई महाराजगञ्ज लगियो र मेरो आँखाको अपरेसन भयो। एकातिर छोरी जन्मिने, अर्कोतिर मेरो आँखाको अपरेसन हुने। मलाई खुसी नै लाग्यो, किनकि म काममा इमान्दार थिएँ। म सोझो सरल काठमाडौँको किसानको छोरा, महाराजनको छोरा। मैले कसैलाई नराम्रो गर्दैन थिएँ। म काममा इमान्दारिता निभाउँथेँ। सायद त्यसैले होला तत्कालीन गिरिजा प्रसाद कोइरालाको आँखामा परे म। म सुनाउँछु डियर कल्याण, मेरो कथा तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ जिन्दगीले नचिताएको बाटोमा हिँडाउँदो रहेछ, कहिलेकाहीँ जिन्दगानीले नसोचेको गोरेटोमा डोर्याउँदो रहेछ। यही जिन्दगानीले राम्रो बाटोमा हिँडाउँछ, यही जिन्दगानीले नराम्रो बाटोमा हिँडाउँछ। यो जिन्दगानीको कथा बेग्लै छ, यो जिन्दगानीको कहानी बेग्लै छ। म आज सुनाउँछु तपाईँलाई मेरो जिन्दगानीको कथा। यसरी सुनिताको जन्म भइसकेपछि मेरो फेरि अर्को छोराको पनि जन्म भयो। दुईवटा छोरा, दुईवटा छोरी, विनिता र सुनिता, र दुईवटा छोरा थिए। छोराहरूलाई पढाउनु पर्ने, स्कुल पठाउनु पर्ने। मेरो कमाइको आधार केही थिएन। बिहान काम गर्थे, दिउँसो काम गर्थे, बेलुका काम गर्थे, तैपनि राम्रोसँग खान पुग्दैन थियो। त्यतिकैमा मेरो जेठो छोराले स्कुलमा कराटे सिक्थ्यो। एक दिन ऊ थाकेर आयो र भन्यो, मेरो जिउहरू दुख्छ, म कराटे खेल्न सक्दिनँ। त्यसै क्रममा बालुवाटारमा फुल गोडिरहेको बेला गिरिजा प्रसाद कोइरालाले फेरि सोधे, नाति तिम्रो आँखा ठिक छ? मैले भने, ठिक छ, अहिले त एकदम राम्रो छ। उहाँले मलाई नजिक बोलाउनु भयो र भन्नुभयो, तिम्रा छोराहरू के गर्छन्? पढ्छन्, स्कुल जान्छन्, मनमैजूको स्कुल जान्छन्। कराटे सिक्छु भन्थ्यो जेठो छोराले, उसको जिउ दुखेर कराटे खेल्नै सकेन। त्यति बेला गिरिजाले हाँस्दै मलाई भन्नुभयो, डाइट पुगेन होला त्यसैले। त्यही क्रममा मैले भने, अब दुःख मेहनत गरेकै छु, पैसा सबै घरमा लैजान्छु, मैले केही पनि खाँदैन, अब नपुगे के गर्नु त भनेपछि गिरिजाले त्यति बेला मलाई 3000 रुपियाँ दिएको याद छ र भन्नुभयो, ल छोराछोरीलाई डाइट खुवाउनु कराटेको लागि, म फेरि फेरि तिमीलाई दिँदै गर्छु। मैले त्यो 3000 लगेर छोराको हातमा राखिदिएँ। पछि छोराले म खेल्दैन भने, तर छोरी सुनिताले स्कुलमा कराटेमा सबैलाई जितेपछि उसमा आँट आयो। उसले भने, म खेल्छु, म गेम खेल्छु र पढ्छु पनि। सबै छोराहरू स्कुल जान्थे, पढ्थे। टेर कल्याण। त्यतिकैमा तत्कालीन गिरिजाका पिए थिए बालकृष्ण दाहाल। बालकृष्ण दाहालले मलाई कहिलेकाहीँ पैसा दिइरहन्थे छोराछोरीलाई राम्रोसँग खुवाउनु भनेर। मैले त्यही पैसा ल्याएर छोरा र छोरीलाई दिन्थेँ। विशेष गरी कराटे खेलिरहेकी सानी छोरीलाई दिन्थेँ, ल कराटे खेल र स्कुलको फीतिर जे गर्छौ गर भनेर पैसा दिइरहन्थे। छोरीले मन पराउँथे।
सुनिताले कराटे भनेपछि हुरुक्क हुन्थे। एक दिन स्कुलमा उसले सबैलाई जिती कराटेमा र उसले सर्टिफिकेट ल्याएर मलाई दिए। मैले भने, छोरी रुक्नु हुँदैन तिमीले, तिमीलाई जति पैसा चाहिन्छ म दिन्छु, म अब राति पनि काम गर्छु छोरी। मैले त्यही भन्थेँ। त्यसपछि एक दिन दिपेन्द्र पुरुष ढकाल आएको बेला गिरिजाप्रसाद कोइरालाले फेरि मेरो बारेमा कुरा चलाएछन्। मलाई भन्सारमा जागिर दिने कुरा भएछ। तर त्यति बेला त्यहाँ कुरा उठेछ, यो नाति सोझो छ, महर्जनको छोरा सोझो छ, भन्सारमा टाठा बाठाहरू हुन्छन्, कतै अप्ठ्यारोमा पारिदेलान् यसलाई भनेर मलाई त्यहाँ राखिएन। मैले त्यहाँ धेरै वर्ष काम गरेँ बालुवाटारमा र पछि मलाई नेपाल राष्ट्र ब्याङ्कको नोट विभागमा जागिर दिए। म नोट विभागमा त्यहाँबाट आएँ र त्यति बेला पनि गिरिजाका पिए बालकृष्ण दाहालकी दिदी विनिता, मैले विनिता बहिनी भन्थेँ, विनिता बहिनीले फोन गर्नुहुन्थ्यो र मलाई बोलाउनुहुन्थ्यो। म जान्थेँ, लौ छोराछोरीलाई खर्च देऊ भनेर पैसा हातमा राखिदिनुहुन्थ्यो, 2-4 हजार, 2-4 हजार। मैले ल्याएर त्यो पैसा चलाउँदैन थिएँ डियर कल्याण, छोरीको हातमा राखिदिन्थेँ। छोरी तिमी कराटे खेल्नुपर्छ, तिमीले देशको नाम राख्नुपर्छ, तिमीले देशको इज्जत राख्नुपर्छ। छोरीले भन्थे हुन्छ बुवा। उसले पैसा लिन्थे, त्यही पैसाले कराटेका सामानहरू किन्थे, कराटे खेल्थे, स्कुलको फी तिर्थे। कान्छी छोरीले, कान्छी छोरीको लगाव थियो। कान्छी छोरीले कराटेमा सबैलाई जित्थे। उसको त्यो हिक्मत देखेर मलाई खुसी लाग्थ्यो डियर कल्याण। म त नपढेको सोझो नेवारको छोरा, म त नपढेको सोझो महर्जनको छोरा, एउटा किसानको छोरा। पहिलो श्रीमतीले आँखामा फुलो पर्यो भनेर छोडी, अर्कीले तेरो बहिनी मेरो दाइलाई बिहे गर्ने भए तँसँग बस्छु नत्र बस्दैन भनेर छोडी, अर्कीले पेटमा मेरो बच्चा हुँदाहुँदै मबाट अर्कोसँग हिँडी। तर त्यही पेटबाट जन्मेको बच्चा आज धुलीखेल अस्पतालको दाँतको डाक्टर भएको छ। मलाई बाबा भनेर भेट्न आउँछ। अस्ति बोलाएको थियो ढेर कल्याण, तर म जान सकेन। उसले माया गर्छ। यसरी तीनवटा श्रीमतीले अपहेलना गरिरहेको बेला मेरो घरमा सबैसँग मिल्ने अर्को श्रीमती भगवानले जुराइदिनु भयो। त्यही श्रीमतीबाट चारवटा छोरा जन्मिए। त्यही मध्येको कान्छी छोरी कराटे खेल्न जान्थे। फुलहरू गोडेर, डकर्मी काम गरेर, घरका पर्खालहरू लगाइदिएर जम्मा गरेको पैसाले डियर कल्याण मैले छोरीलाई खेल्नको लागि प्रेरित गर्थेँ। तिमीले छोड्नु हुँदैन, तिमी कहीँ न कहीँ कतै न कतै तिमी माथि पुग्छौ भन्थे डियर कल्याण। आज म सुनाउँछु एउटा गर्वको कथा सुनाउँछु। आज म सुनाउँछु तपाईँलाई एउटा उत्साहको कथा सुनाउँछु डियर कल्याण, बस उत्साहको। डियर कल्याण, कहिलेकाहीँ आफ्ना कथाहरू आफै कल्पिरहँदा जिन्दगी चलचित्र जस्तो लाग्दो रहेछ। कहिलेकाहीँ आफ्नो कथा आफै पढिरहँदा कसैको कथा सुनिरहे जस्तो लाग्दो रहेछ। आफ्ना दुःखहरू आफैले अनुभव गर्दा कतै चलचित्र हेरिरहे जस्तो लाग्दो रहेछ। म सुनाउँछु डियर कल्याण मेरो कथा।
यसरी सुनिताले बाजी मार्दै गई पढाइको साथसाथै। एक दिन मलाई गाह्रो भयो र मैले ठुलो छोराको लागि जागिर भने र त्यति बेला मेरो छोरालाई कसिनोमा जागिर लगाइदिनु भयो डाक्टर शशाङ्क कोइरालाले। छोरा पनि जागिर भयो, छोरीको पनि ठिकै थियो, अरू सन्तानको ठिकै थियो। मैले त्यति बेला काठमाडौँको थापाथली स्थित नेपाल राष्ट्र ब्याङ्कको नोट शाखामा काम गर्थेँ। त्यहाँ सबै बाहिरका फुलहरू गोड्ने, फुलहरू मिलाउने काम समेत गर्थे। त्यहाँ सबै कुरा ठिक थियो। समय अगाडि बित्दै गयो डियर कल्याण, समयले च्याप्दै गयो। उमेर छँदा बलियो भएको जिउ थकित हुन थाल्यो, थक्न थाल्यो। समय कटेको पत्तै भएन। पञ्चायतकालमा दरबारमा काम गरे, बहुदल आएपछि बालुवाटारमा काम गरे। साराका सारा फुलहरू ढकमक्क फुलाए। एउटा मालीले के काम गर्न सक्छ? ती फुलहरू देखेर सबैजना हाँस्थे, मुस्कुराउँथे। मेरो लगानी हुन्थ्यो त्यसमा। सायद त्यही देखेर होला गिरिजा प्रसाद कोइरालाको आँखामा परेमा, एउटा गरिबको छोरा। मेरो आँखाको अपरेसन भयो। खुसीको सीमा थिएन। समय गुज्रदै गयो, समय बग्दै गयो। छोरा छोरीहरू आफ्नो बाटोतिर लाग्दै गए, तर सानी छोरी सुनिता आफ्नो खेललाई अगाडि बढाउँदै लगी। र खेललाई अगाडि बढाउँदै लाने क्रममा साउथ एसियन गेम नेपालमा हुने भयो। त्यति बेला रङ्गशाला राम्रोसँग बनेको थिएन। मान्छेहरू भन्थे खै कसरी बन्ला र, तर हतार हतार रङ्गशाला निर्माण भयो। साउथ एसियन गेममा सुनिताले भाग लिन पाउने भई। मलाई खुसी लाग्यो। मन चाहन्थ्यो छोरीको लागि केही गरौँ, तर उसलाई केही गर्न सक्दैन थिएँ, मात्र हौसला दिन्थे। एक दिन मैले भने, मेरो बुवा अर्थात् तिम्रो हजुरबुवा मनमैजूको एक नम्बर बाजा बजाउने च्याम्पियन थियो। उसले धिमे बाजा यति राम्रोसँग बजाउँथ्यो तिम्रो हजुरबुवाले। त्यही हजुरबुवाको नाति हौ तिमी, नातिनी हौ तिमी। तिमीले पनि गेममा एक नम्बर हुनुपर्छ। छोरीले भने, म साग गेममा केही न केही गर्छु। उसले त्यही भने। डियर कल्याण, गेम हुँदै गए। नेपालीहरूले गोल्ड मेडल ल्याउने खाता खोल्दै गए। डियर कल्याण, त्यही गेमको कुरा गर्छु म। सुनिताले जित्दै गई र अन्त्यमा 68 केजी समूहमा खेल्न थालेकी छोरी सुनिताले अन्तिम गेम खेल्नु पर्ने भयो पाकिस्तानकी खेलाडीसँग। त्यो दिन मेरी आमा अझै पनि हुनुहुन्छ डियर कल्याण, बिरामी भएर घरमा सुतिरहनु भएको छ। उहाँलाई एकजना मान्छे चाहिन्छ। मैले मेरो बुढीलाई भने, म आमालाई हेर्छु, तिमी बाहिर गएर आऊ, आज सुनिताको गेम छ, हेर्न जानुपर्छ। बाहिरबाट आउँदा गाडी जाम भएर मेरो श्रीमती अलि ढिला आइपुगिन् र मैले आमालाई सोधेँ नेवारी भाषामा, आमा नातिनीको गेम हेर्न जान्छु भनेर सोधेँ। आमाले भन्नुभयो, जानु पर्दैन, टिभीमा देखाइहाल्छ भनेर भन्नुभयो। तर चित्त बुझेन मेरो। र मैले श्रीमतीलाई सोधेँ, म जान्छु भनेर। श्रीमतीले पनि भनिन्, छोराहरू सबै हेर्न गइसकेका छन्, अब ढिलो भइसक्यो, तपाईँ जानु र नजानुको कुनै अर्थ छैन, जाने भए जानुहोस् भने लास्टमा।
र म मनमैजुबाट छोरीको गेम हेर्न सातो बाटो जान थालेँ र म त्यहाँबाट बस चढेर लगनखेल पुग्दा गेम सुरु भइसकेको थियो। म सोझो नेवारको छोरा, म सोझो महर्जन किसानको छोरा, सधैँ हिँड्न बानी परेको म लगनखेलबाट अर्को बस चढिनँ, पैसा किन खर्च गर्ने भनेर म लुरु लुरु हिँड्दै म सातो बाटो पुगेँ। सातो बाटोमा छोरी गेम खेलिरहेकी थिए। छोरीले जित्छे जस्तो लागिरहेको थियो। एउटा बुढो मान्छे नेपाली दौरा सुरुवाल लगाए, ढाका टोपी थियो शिरमा। अचेल मान्छेहरू कहाँ लाउँछन् र त्यस्तो। म त बुढो मान्छे, 64 वर्षको उमेर, मैले लगाएँ डियर कल्याण। अनि छेउको सातो बाटो नपुग्दै छेउको मन्दिरमा पसे। बाटोमा हिँड्दा हिँड्दै छोरीको लागि आशीर्वाद मागे, मेरो छोरीलाई जिताइथ्यो भगवान। मैले जिन्दगीमा साह्रै दुःख गरेँ, त्यही भने डियर कल्याण। र त्यही मन्दिरको अलिकति प्रसाद आफैले खाए र फुल चाहिँ टोपीको दाहिनेतिर सिउरेर बाटोभरि भगवानलाई पुकार्दै हिँडे। जिन्दगीमा मैले धेरै दुःख गरेँ, कसैको दुई पैसा ठगिनँ, इमान्दारिताको कमाइ गरेँ। चिन्नेले मलाई चिने, नचिन्नेले चिनेनन्। तर यदि कतै भगवान छौ भने मेरो छोरीलाई जिताइदेऊ डियर कल्याण। बाटोभरि कल्पिँदै म सातो बाटो पुगेँ र गेम भर्खरै सकिएको रहेछ। म बाहिर पुग्न साथ एकजना मान्छेले भन्यो, ल उहाँ त आउनुभयो। अर्कोले सोध्यो, उहाँको? उहाँ त सुनिताको बुवा। डियर कल्याण, मलाई एकजनाले च्याप्प हात समायो। मलाई थाहा थिएन मेरी छोरीले के गरी। त्यसपछि हिँड्नुहोस् भित्र भनेर तिनीहरूले भने। त्यति बेलासम्म छोरीले जितेको कुरा थाहै थिएन डियर कल्याण। मलाई हात समाएर लगे। छोरीलाई हेर्न आतुर थिएँ म। भित्र पस्न साथ उसलाई गेम खेलाउने शिक्षक, उसको कोचले मलाई आएर भन्नुभयो, तपाईँको छोरीले स्वर्ण पदक जिती, पाकिस्तानकी खेलाडीलाई हराएर करातेमा स्वर्ण पदक जिती। मैले त्यहीँभित्र हेरेँ, छोरीले नेपालको झन्डा समाएर उभिरहेकी थिए। जब मैले छोरीलाई देखेँ, छोरीले मलाई देखी डियर कल्याण। त्यसपछि छोरी झन्डा बोकेर दौडिँदै मसँग आई र अगालो मारी। मैले आफूलाई सम्हाल्न सकेन डियर कल्याण। मेरो आँखाबाट बरर आँसु बगिरहे, शब्दै निस्किँदैन। छोरीलाई धन्यवाद भन्न खोज्छु तर आँखाबाट आँसु मात्र झरिरहन्छ। सायद मेरो आँसु देखेर होला छोरीले पनि केही बोल्न सकिन। उसले पनि भर्र आँखाबाट आँसु निकाली मेरो अगालोमा टाँसी। मेरो सपना थिए छोरी। छोरीले गोल्ड मेडल ल्याई डियर कल्याण। देशको शान, देशको मान, देशको इज्जत राखी। म त माली मान्छे, अर्काको फुलबारी गोडेर, अर्काको आँगन सफा गरेर छोराछोरीलाई हुर्काए। तर आज त्यही छोरी देशको शान बनी, देशको लागि गोल्ड मेडल जिती। गर्वले छाती फुल्यो डियर कल्याण। र मैले छोरीलाई भने, छोरी तिमीले जितेको होइन, देशले जित्यो आज। तिमीले देशलाई गोल्ड मेडल जितायो। तिमी मेरो छोरी होइनौ, अब यो देशकी छोरी हो। तिमीले देशलाई शान दियो, मान दियो, इज्जत दियो। र मैले त्यति बेला भने, छोरी तिमी विदेश नजानु, यही कर्म गर्नु, यही देशमा, यही माटोमा। तिमी मेरो छोरी भएनौ, अब देशकी छोरी भयो सुनिता। मैले त्यही भने डियर कल्याण, र भक्कानिएर रोएँ। त्यसैले आज म मेरो यो कथा तपाईँलाई सुनाइरहेको छु डियर कल्याण। र मेरो कथा मार्फत म लाखौँ लाख जसले यो कथा सुनिरहनु भएको छ सबैलाई त्यही भन्न चाहन्छु, कर्म गर्नुपर्छ, काम कहिल्यै पनि सानो हुँदैन। म सानो मान्छे, म सानो काम गर्दैछु, कहिल्यै पनि सोच्नु हुँदैन। काम कहिल्यै पनि सानो हुँदैन, गर्वका साथ काम गर्नुपर्छ। र मलाई आज छोरीले अझ बढी ठुलो हौसला दिएकी छे, प्रेरणा दिएकी छे। मेरी छोरी आज देशकी छोरी भएकी छे। मैले आज गर्वका साथ भन्नु परेको छ, सारा दुःखहरू बिर्सेर, सारा पीडाहरू बिर्सेर म आज हाँसेको छु, मुस्कुराएको छु। बस यसरी नै हाँस्न चाहन्छु, यसरी नै मुस्कुराउन चाहन्छु। मरेर जाने दुई दिनको जिन्दगीमा कसैलाई ठग्न नपरोस्, कसैको खान नपरोस्, इमान्दारिताको साथ काम गर्न पाइयोस्। सानो काम गरेर पनि बाँच्न सकिँदो रहेछ, सानो काम गरेर पनि हाँस्न सकिँदो रहेछ। यही भन्न चाहन्छु म सबैलाई, बस यही।